के हो यस्तो गरुङको बक्समा? दसैँ तिहारको लागि चाहिँ मैले बल्कमै सामानहरू मगाइहालेँ कि। This is my third time restocking. ल हेरौँ है त यो बक्समा के के छ। मलाई त लास्टै डरै लागिसक्यो कि। सो यो चाहिँ मैमै जार क्यान्डल्सको लागि जारहरू मगाएको छु। अनि हामीसँग फ्रेग्रेन्सहरू पनि छ। यो चाहिँ प्रिमियम क्वालिटी लेखेको छ। Let's see कस्तो बन्छ भनेर। हाम्रो जार क्यान्डल कस्तो छ भनेर हेर्नलाई चाहिँ लास्टसम्म हेर्नुपर्छ है। स्क्रचदेखि बनाउँदैछु। आउने बित्तिकै जारहरू चाहिँ सबै मजाले क्लिन गरिहालेँ होइन। यो फेस्टिभ सिजनमा हजुरलाई बल्क अर्डर गर्नु छ सेन्टेड जार क्यान्डल्सहरू भने चाहिँ हामीलाई म्यासेज गरिहाल्नु है त। सो यो चाहिँ ग्रिन एप्पलको लागि अर्डर आएको थियो, त्यो प्रिपेयर गर्दैछु मैले। खासमा मैमै जार क्यान्डल्स मोस्टली चाहिँ लाइट कलरकै बनाउने भनेर सोचेको थिएँ, तर यो वाला क्यान्डल चाहिँ मैले अलिक डार्क बनाएको छु होइन। टेम्परेचर मेजर गरेपछि चाहिँ मैले फ्रेग्रेन्स एड गरेँ अनि त्यसपछि चाहिँ स्टेयर गरेँ 1 मिनटसम्म। यो कुरा चाहिँ हजुरलाई कसैले पनि भन्दैन होला कि हजुरले जारमा पोर गर्ने भन्दा अगाडि चाहिँ प्रि हिट गर्नुपर्छ है। मेरो रुम साइडको छिमेकी आन्टीले कुखुरा पाल्नु भएको छ कि, अनि मलाई यति गनाउँछ त्यो मल। So I started loving scented क्यान्डल्सहरू। युज गर्दा गर्दा मलाई आफूलाई पनि बनाउनु मन लाग्यो कि, so I started making it. हामीसँग डिफ्रेन्ट फ्रेग्रेन्सेसहरू छ, फर इक्जाम्पल ज्यास्मिन, फ्यान्टासिया, यो ग्रिन एप्पल अनि अझै अरू अप्सन्सहरू पनि छ। म्यासेज गर्नु होला है त अर्डर गर्नलाई। मैले ठिक गरेँ कि गरेन होला त?